सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकामा गत साउन 10 गते भएको हृदयविदारक घटनामा ज्यान गुमाएका रविन्द्र मेहताको शव आज नेपाली सेनाको हेलिकप्टर मार्फत देवानगञ्ज गाउँपालिका लिएर आउँदा देवानगञ्ज गाउँपालिका नै सिङ्गो शोकमा डुबेको देख्न सकिन्थ्यो। घटनास्थलमा रहेका प्राय जसो सबैको आँखा रसाएको देखिन्थ्यो। जसलाई अस्ति भर्खरसम्म गाउँकै बाटोमा हाँसी खुसी घुमिरहेको हेरिन्थ्यो, सोही रविन्द्र आज सेतो कपडामा बेरिएर देवानगञ्ज फर्किए। देवानगञ्जको अकल्पनीय घटनामा गोली लागेर सदाका लागि अस्ताएका शहीद रविन्द्र मेहताको पार्थिव शरीर काठमाडौँबाट हेलिकप्टर मार्फत गिरिया गाउँपालिका ल्याइपुग्दा सिङ्गो गाउँपालिका नै शोकमा डुबेको छ। आकाशमा हेलिकप्टरको आवाज गुन्जिँदै गर्दा गाउँलेहरूको धड्कन तेज बनेको थियो। जब हेलिकप्टर अवतरण भयो र सेतो कपडाले ढाकिएको रविन्द्रको निष्प्राण शरीर बाहिर निकालियो, परिवारका सदस्यहरूको चित्कारले वरपरको वातावरण क्षणभरमै स्तब्ध भयो। आमा बुवाको र आफन्तको डाको छोडेको रुवावासीले क्षणभरमै सो स्थल शोकमग्न बन्न पुग्यो। हजारौं स्थानीयवासी, आफन्त, शुभेच्छुक र गाउँका बाटोभरि उभिएका स्थानीयहरूले रविन्द्र मेहतालाई अन्तिम विदाई गरिरहेको थियो। कसैको हातमा फुलको गुच्छा थियो भने कसैको आँखा साउनको झरी झैँ आँसु बगिरहेका थिए। आफ्नै अगाडि हुर्किएका एउटा होनहार युवा यसरी सेनाको हेलिकप्टरमा निष्प्राण बनेर फर्किएला भनेर देवानगञ्जवासीले कल्पना समेत गरेका थिएन। शव यात्रा अघि बढ्दै गर्दा सडकका दायाँ बायाँ उभिएका वृद्धदेखि बालबालिकासम्मका आँखा रसाएका थिए। हाम्रो रविन्द्र विदा भयो भन्दै गाउँलेहरूले भकानिँदै श्रद्धाञ्जली अर्पण गरिरहेका थिए। उनको बलिदान र योगदानको स्मरण गर्दै हजारौंको जनसागरले गहभरी आँसु रसाएर श्रद्धाञ्जली व्यक्त गरिरहेका थिए। मृतक सनातनी वीर शहीद रविन्द्र मेहताप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। उहाँको परिवारमा यस्तो विपदको घडीमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भने माता भगवतीसँग हामी कामना गर्दछौँ।